हो दर्शकवृन्द, आफ्नै आँखा अगाडि आफ्नै दाइले आफ्नो श्रीमानलाई कुटेपछि कान्छीको आँखा भरि आँसु हुन्छ र कान्छी आफ्नो दाइलाई सम्झाउन र छुट्याउने कोसिस गर्छिन्। र कान्छीले सागरलाई छेक्दै भन्छिन्, होइन दाई, तपाईँ किन यस्तो हुनुभएको र तपाईँले कुरै नबुझी ज्वाइँलाई किन हात हाल्नु भएको भनेर कान्छीले प्रश्न गरिरहेकी हुन्छिन्। र यसले गर्दा मेरो बेइज्जत भयो र म यसलाई आज छोड्दिनँ, यसलाई म मार्छु भन्दै कान्छीका दाजु पनि सागरतिर झम्टिरहेका हुन्छन्। र कान्छीकी आमाले यो तँ जस्तो कुलङ्गार छोरो जन्मिनु भन्दा त बरु नजन्मेको भए नै हुन्थ्यो, म त यसलाई यहीँबाट लडाएर मारिदिउँ कि क्या हो भनेर आँगनको ढिलबाट उँधो हेर्दै हुन्छिन्। तर के गर्नु, बल र मूर्खको अगाडि कसैको केही लाग्दैन र केही गर्न नसकेपछि फेरि हात हालहाल भइरहेको हुन्छ। र कान्छीले आफ्नो श्रीमानलाई हात खुट्टा धोएर घरभित्र जाउँ, यहाँ अगाडि बसेर हुँदैन, यिनीहरू मान्छे होइनन् र दाईलाई उचाल्ने को हो र कसरी दाई यस्तो हुनुभयो भन्ने कुराको सबै मलाई थाहा छ भन्दै कान्छी पनि रिसाउन थाल्छिन्। र त्यहाँबाट सबै घरभित्र जान्छन्। कान्छीको दाजु आँगनको त्यो हिलोबाट बाहिर निस्किन त खोज्छन्, तर बार बार लडिरहेका हुन्छन्। र कान्छीकी भाउजू उठाउन जान खोज्छिन् तर सक्दिनन्। र त्यो घरमा झगडाको पाटो यानि कि कलको बिउ भनेर चिनिएकी छिन् कान्छीकी भाउजू। पेट भएको अर्थात् दुई जिउकी भएको नाटक गर्दै आफ्नो श्रीमानलाई आफ्नो बसमा पारेकी छिन्। र जे भनौँ आफ्नो श्रीमानले पनि त्यही मानिरहेका हुन्छन्। र एकजना गाउँका व्यक्तिले त्यो झगडा गरेको देखिरहेका हुन्छन् र ती गाउँले पनि त्यो झगडा देखेपछि त्यहाँबाट बाटो लाग्छन् र कान्छा पनि स्कुलबाट बाटोमा आउँदै हुन्छन् र ती गाउँलेसँग जम्का भेट हुन्छ बाटोमा। र होइन कान्छा, स्कुलबाट त भर्खर आउँदैछस् भनेर ती गाउँलेले सोध्छन् र कान्छाले पनि जवाब दिन्छन्, हो दाजु भर्खर आउँदैछु, अनि तेरो त घरमा दिदी भिनाजु आएका रहेछन् नि त भनेपछि कान्छा धेरै खुसी हुन्छन्। तर धेरै खुसी हुनुभन्दा अगाडि तैँले एउटा कुरा थाहा पाइस्, तेरो दाजुले तेरो भेनालाई बोधिरहेको छ र घरमा झगडा भइरहेको छ। र त्यो कुरा सुनेपछि कान्छा पनि फटाफट आफ्नो घरतर्फ लाग्छन्। र उता घरमा भने कान्छीका बुबा र आमाले सागर र कान्छीलाई हात जोडेर माफीको बिन्ती बिसाइरहेका हुन्छन्। र ज्वाइँ साहब, यो छोरो होइन रहेछ, यो छोराको नाममा कलङ्क रहेछ, श्रीमतीको कुरामा लागेर आज देवता जस्तो ज्वाइँमाथि हात उठायो, त्यसको गल्तीको सजाय एक दिन अवश्य पाउनेछ, तर ज्वाइँ साहब हामीलाई माफ गरिदिनुहोस् है ज्वाइँ साहब भन्दै बार बार हात जोडेर सागरसँग माफीको बिन्ती बिसाइरहेका हुन्छन् कान्छीका बुवा पनि। र यता कान्छीको दाजु र भाउजू भने, हेर्नुहोस् बुढा, तपाईँलाई यो घरमा माया र सम्मान गर्ने त सिर्फ म मात्रै हो र तपाईँका घरका मान्छे कान्छी मेरो ज्वाइँ मेरो कान्छो छोरो भनेर चेपारो घसिरहेका छन्। तपाईँ त्यत्रो लड्नुभयो, तपाईँलाई कहाँ दुख्यो छोरा, के भयो छोरा भनेर एकैपल्ट पनि सोध्न आएनन्। थाहा पाउनु भयो नि होइन तपाईँलाई कति माया गर्छन् भनेर भन्दै कान्छीकी भाउजूले झन् आफ्नो श्रीमानलाई उचालिरहेकी हुन्छिन्। र कान्छीका दाजु पनि भो छोड्दे त्यस्ता कुरा, अब जे भयो भयो, आँगन धेरै हिलो भएको छ, भरै त टोयलेट यताउति जाँदाखेरि लडेर चिप्लेर हाम्रो छोरालाई असर पर्छ होला, म त्यो सफा गर्छु भनेर कान्छीका दाजु बाहिर आँगन सफा गर्ने तयारी गरिरहेका हुन्छन्। त्यतिकैमा कान्छो स्कुलबाट आइपुग्छन् र हतार हतार झोला बिसाएर पछाडिबाट कान्छीको भाइ कान्छाले दाजुलाई एक लात हान्छन् र कान्छीको दाजु अलिकति परसम्म चिप्लेर गएर घोप्टो पर्छन् र फर्केर सोध्छन्, होइन कान्छा, बाउ समान दाजुमाथि तैँले किन लात उठाइछन् र बाउ समान दाजुलाई सम्मान गर्ने ठाउँमा त मसँग लड्न आउँदैछस्, त्यो पनि कान्छीको कुरा सुनेर? यहाँ के के भयो तँलाई सबै कुरा थाहा छ भनेर प्रश्न गर्छन् र सबै कुरा जान्नु छैन मलाई। र कति महिना पछाडि एक दिन आएका दिदी भिनाजु र भेनामाथि तपाईँले हात उठाउने र तपाईँलाई सम्मान होइन, तपाईँलाई म आज मार्दैछु भनेर दाजुभाइको घमासान हनाहन हुन्छ त्यहाँनिर। तर बिचरा कान्छो कलिलै अनि बच्चै थिए, कहाँ थाम्न सक्छन् र, कहाँ थाम्न सक्थे र बडी बिल्डर जस्तो दाईको कुटाइ। र एक्कासी आमा आमा भन्दै कान्छा पनि चिच्याउन थाल्छन् र घरभित्रबाट कान्छी, सागर अनि कान्छाका बाह्र आमा पनि बाहिर निस्किन्छन् र दाजुभाइको दोहोरो हानाहान परेको देखेपछि कान्छी हतार हतार गएर छुट्याउन थाल्छिन्। त्यहाँबाट आफ्नो भाइलाई लिएर धारामा जान्छिन् र भाइलाई नुहाएर घर पठाउँछिन् र गौरी दिदीसँग बाटोमा भेट हुन्छ र गौरी दिदीसँग सबै कुराहरू खोल्छिन् र यस्तो भयो दिदी, उस्तो भयो दिदी, म जुन ठाउँमा पुगेँ त्यहाँ त मलाई स्वर्गभन्दा आनन्द छ। बाबाले जत्तिकै माया गर्ने ससुरा पाएको छु र भगवान रूपी श्रीमान पाएको छु। योभन्दा खुसीको कुरा त मेरो के नै हुन्थ्यो र गौरी दिदी। तर यहाँ घरमा दाइले उधौँ मचाइराख्नु भएको छ। यो सुन्दा र देख्दा दिदी मनमा नै खरानी भइसकेको छु र धेरै चित्त दुखेको छ। हुँदा हुँदा आफ्नै ज्वाइँमाथि हात उठाउनु भयो आज त भनेर निराश हुँदै आँखाभरि आँसु बनाउँदै सबै कुरा कान्छीले सुनाउँछिन् र केही छिनमा त्यहाँबाट गौरी दिदीसँग पनि छुट्छन् र कान्छी सुरु सुरु घर जान्छिन् र घरमा गएर खानासाना खाएर सबै परिवार एकै ठाउँ बसिरहेका हुन्छन् र त्यतिखेर सागरले प्रश्न गर्छन्, यहाँको हालत देख्दाखेरि तपाईँहरूलाई यहाँ बस्नु खासै उचित हुँदैन, भोलि अनिष्ट हुन सक्छ र ठुलो घटना घट्न सक्छ, तपाईँहरू पनि हामीसँग जाउँ, बुवा मम्मी कान्छा उतै गएर हामी सँगै बसौँला भनेर सागरले प्रश्न गर्छन्। हुन त ज्वाइँको प्रस्तावलाई स्वीकार पनि कसरी गरौँ, छोरी दिएको केही महिना पनि बितेको हुँदैन र सासू ससुरा छोरीको घरमा गएर बस्नु खासै उचित पनि त हुँदैन। र त्यो सोच विचार बनाउँदै कान्छीकी आमा र बाले अस्वीकार गर्छन् र कान्छा पनि मलिम स्वरमा, होइन दिदी भिना, तपाईँहरू यो विषयमा टेन्सन नलिनुहोस्, म पनि अब ठुलो भइसकेँ, म पाल्छु नि आमा बुवालाई, म धेरै माया गर्छु भनेर कान्छाले भनिरहेका हुन्छन्। र कान्छीले पनि तेरो पनि बे नगरिन्जेल त होला नि, भोलि गएर दाईको जस्तै ताल गरिस् भने त हाम्रो त बाँच्ने आधारै रहँदैन कान्छा, र त कोहीसँग लभ परेको त छैनस् नि स्कुलमा भनेर कान्छीले प्रश्न गरिरहेकी हुन्छिन् र कान्छाले लजाउँदै छैन भन्छन्। र कान्छीकी आमाले यस्तो कुलङ्गार्नी त जस्तै ल्याए पनि अब त आउँदैनन्, यो त महाको कुलङ्गार्नी छ कान्छी भनेर त्यहाँबाट सुत्नलाई आफ्नो आफ्नो कोठातिर जान्छन्। र कान्छी सागरको अङ्गालोमा बाँधिँदै, मलाई माफ गर्नुहोस् बुढा, आज मेरो दाइले यस्तो गर्नुभयो, मलाई माफ गर्नुहोस् है भन्दै बार बार माफी माग्दै रोइरहेकी हुन्छन्। र सागरले पनि, कान्छी तिम्रो आँखामा आँसु मलाई मन पर्दैन, तिमी सदाबार खुसी भएको हेर्न चाहन्छु म, र तिम्रो खुसी नै मेरो खुसी हो, र दाइले जति बुझ्नुभयो त्यति गर्नुभयो, तिमीले कहिले टेन्सन नलिनु, तिम्रो लागि म जे गर्न पनि तयार छु भन्दै सागरले कान्छीलाई आफ्नो अङ्गालोमा लिन्छन्। र त्यतिकैमा यो एपिसोड सिद्धिएको थियो। र अब के हुन्छ होला त? के कान्छीका दाजु पुनः सुध्रिएर आफ्नो ज्वाइँसँग माफी माग्लान् त, या के हुन्छ होला त भन्ने विषयलाई लिएर तपाईहरू समक्ष पुनः पनि उपस्थित हुने बाचाका साथ यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस् त, नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।